सबै कलाकारको उपस्थित रहँदा सुमन किन रेणुकाको बिहेमा आएनन् भनेर विभिन्न माध्यमबाट कौतूहलता आइरहेको बेला सुमन परियारले कारण खुलाएका छन्। रेणुका बहिनीको बिहेमा कारणवश उपस्थित हुन सकिन, यतिखेर म कामले गोर्खातिर छु, आउन नपाए बहिनी जुवाईलाई वैवाहिक जीवनको शुभकामना छ, मन नदुखाऊ है नानी भनेर उनले बहिनी भन्दै सम्बोधन गरेर उनले स्ट्याटस लेखेका छन्। सुमन परियार उनको बिहेमा आउन नपाएकोले उनले माफी मागेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि तपाईहरु समक्ष हामी नयाँ ताजा अपडेट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। पछिल्लो समय निकै चर्चित गायिका रेणुका भट्टराईले विवाह गरेकी छन्। विवाह बन्धनमा बाँधिएको लगभग एक हप्ता हुन लागेको छ। रेणुका भट्टराई विवाह बन्धनमा बाँधिएपछि अब उनले सुमनसँग दोहोरी गाउँछिन् कि गाउँदैनन्, उनले दोहोरी गाउन छोड्छिन् या दोहोरी गाएरै नेपालमै बसेर आफ्नो करियरलाई अगाडि बढाउँछिन् या उनी आफ्नो पतिसँग लन्डन जान्छन्, यसको बारेमा सामाजिक सञ्जालमा बहस हुन थालेको छ। आज मात्र उनले टिकटकमा एउटा भिडियो आफ्नो पोस्ट गरेकी छन्। धेरै दिन पछाडि आफ्नो पतिसँग एउटा टिकटक भिडियो पोस्ट गरेपछि त्यहाँ कमेन्ट गर्नेको लर्को नै लागेको छ। त्यहाँ उनको भिडियो नआएको कारणले उनको प्रोफाइल चेक गर्ने, दिनदिनै चेक गर्ने मानिसहरूको धेरै कमेन्ट देखिन्छ। त्यहाँ म दिनदिनै तपाईँको प्रोफाइल चेक गर्थेँ तर तपाईँ कहिले आउनुहुन्छ भनेको थिएँ, फाइनली तपाईँ आउनुभयो। यस्तै यस्तै कमेन्टहरू उनको पक्षमा एकदमै राम्रा र सकारात्मक कमेन्ट आएका छन्। यो किन पनि हो भने दर्शकबिन उनी एकदमै स्वच्छ, शालीन र एकदमै भलाद्मी टाइपकी कलाकार हुन्। उनको बारेमा अहिलेसम्म कुनै पनि विवाद आएको हामीले सुनेका छैनौँ र तपाईँहरूले पनि सुन्नुभएको छैन। पक्कै पनि उनी एकदमै राम्री र एकदम सक्षम गायिका हुन्। उनले आफ्नो करियरमा धेरै गीत गाएकी छन्। लोकदोहोरी क्षेत्रमा उनले छुट्टै छाप बसाउन सफल भएकी छन्। उनले खास गरी लोकदोहोरी क्षेत्रमा दोहोरी गाएर नै सुमनसँग उनको जोडी एकदमै राम्रो देखिन्थ्यो। उनले विभिन्न माध्यमबाट गीत सङ्गीतहरूमा निरन्तरता दिँदै आइरहेकी थिइन् र एकदमै चर्चित अहिलेकी गायिका हुन्, उनी नवगायिका हुन्। उनको घर, खास घर चाहिँ अर्घाखाँची हो। अर्घाखाँचीबाट पाल्पा हुँदै अहिले उनको माइती बुटवलमा छन्। अब माइती भन्नुपर्ने अवस्था आयो, किनकि उनले विवाह गरेर उनी आफ्नो हस्बेन्डसँग फेरि युके जाने तयारी गर्दैछिन्। तपाईँहरूलाई हामीले यस्तै यस्तै जानकारी लिएर आउनेछौँ। उनी युके कहिले जाँदैछिन्, कसरी जाँदैछिन्, कति दिनपछि जाँदैछिन्, यस्ता जानकारी तपाईँहरू समक्ष लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा नमस्कार।